पहिला म सरी भन्छु होइन, किनकि मैले
साउनीलाई पटाइसकेपछि त अब साउजी पनि मै बन्छु होइन। मान्छे लास्टै रिस उठ्यो। त हेर्नु प्लेन निस्क्याएको।
भन्दै केटाहरू यहाँ सुतिरहेको, त्यतिकै हामी चाहिँ एउटा कोठामा चाहिँ गएर त्यतिकै एकछिन।
Hello guys, new day new video होइन, सधैँ फेरि भिडियो फेरि डेली लिएर आने। हिजो चाहिँ आएन भिडियो किनकि हिजो नेट थिएन मसँग, नेट प्रब्लम थियो र चार्जरको प्रब्लम पनि थियो, त्यही भएर हिजोको भिडियो चाहिँ आउनु सकेन। अनि आज चाहिँ हिजोको भिडियो आज आन्छ, आजको भिडियो चाहिँ भोलि जान्छ है। त्यही भन्नको लागि पनि आज बनाउनु एक दिन चाहिँ ग्याप हुने भयो। त्यही हो, अहिले चाहिँ म नेपालको यो टुकटुक चढेर यहाँ बजारसम्म आइसकेँ, किन मैले चाहिँ उहाँ चार्जर नभएको कारणले गर्दा मैले चाहिँ वहाँदेखि सुरु गर्न पाएन।
सबैभन्दा पहिला म सरी भन्छु होइन, किनकि मैले धेरै भिडियोहरू हालेन नि त। धेरै भिडियो नहालेपछि म धेरै दिन लगभग एक हप्ता नै ग्याप भयो कि भिडियो हाल्नलाई। अनि भिडियो हाल्नलाई किन ग्याप भयो भनेपछि त्यो अस्ति नैदेखि मेरो खिस्सा थाहा पाउनु भएको छैन, त्यही खिस्साले गर्नेलाई मेरो लगभग त्यहाँ 2 लाख 2.5 लाख त्यहाँ ओभर घाटा लाग्यो। अनि त्यहाँ यता आएर म फेरि त्यही तनावमा फेरि गेम सेम खेल्थेँ, गेम सेम खेल्नेलाई फेरि त्यही हो। अनि तपाईँको 1 लाख जति त्यहाँ फाल्दै गर्नेलाई मेरो अलिक ओभरै भयो, त्यहाँ मलाई टेन्सन भयो होइन। टेन्सन भइसकेपछि मैले त्यो भिडियोहरू हालेन। तर आज चाहिँ म पहिलाको त्यो भिडियो हाल्छु भनेर बनाएका क्लिपहरू चाहिँ जस्तो भयो भने म त्यो क्लिपलाई मात्र जोडेर भयो भने अलिअलि एडिट गरेर म भिडियो हालिदिन्छु। सरी, यसको लागि नरिसाउनु होला। भोलिदेखि चाहिँ अब फेरि कन्टिन्यू फेरि भिडियो बनाइदिन्छु, किनकि जो म बस्ने ठाउँमा म आइसकेँ, आइसकेपछि अब चाहिँ म अब फ्रिडम हिसाबले अब पढ्नु पनि पर्छ। अनि म टेन्सन पनि लिन्न भन्ने हो। ल, भिडियो हेर्दै गर्नुहोस्।
ल, म पनि बजार आइसकेँ। अनि हिजो त्यो घरबाट निस्किने बेला चाहिँ भिडियो बनाउनु पाइएन, किनकि अब मेरो मोबाइलमा लास्टै कम छ नि चार्ज। हिजो त्यहाँ मान्छे करेन्ट लागेर मरेर चार्ज बत्ती नै छाडेको छैन, त्यही भएर म यहाँ आइसकेँ। अब यहाँ आएर म चाहिँ अब डाइसिम जान्छु, डाइसिम गएर अब म उता जान्छु होइन। तर काम किन भएको छैन, अस्ति दुईवटा भिडियो हेरिसक्नु भइसक्यो। त्यो दुईवटा भिडियोमा पनि मेरो केही काम भएको छैन, तर आज नै काम हुन्छ कि नै त्यही हो, हेर्दै गर्नु। अब दुई भाइ फेरि जानुपर्छ उतातिर। यतातिर म चाहिँ अब दुईजना फेरि नगरपालिकातिर हिँडिसक्यो होइन। चार्ज कम छ, अब कति कति भिडियो बन्छ थाहा छैन। भिडियो म आज साह्रो हालिदिन्छु। मैले भनेको 60% मात्र ब्याट्री छ, किनकि अब मेरो भइसक्यो चार्जर चाहिँ हिजो मसँग मभन्दा कति काम छैन। मैले आज पनि सर बेलुका मात्रै हुनेछु होइन। अब अँध्यारो धुलाइसक्यो यता पुरा आकाश पुरा अँध्यारो अँध्यारो भइरहेको छ। वा, त्यो घाममा एकछिनमा त हेर्नु प्लेन निस्क्याएको अगाडि हेर्नु। मसँग चाहिँ अब केटाकेटीहरू यति धेरै छन् होइन। अब घरमा आएपछि यो ओल्नु पल्लोको सबै चिनेको छन्, अनि कोही यताबाट टुटु हेरिरहन्, सबै यहाँ सुतिरहन्। म यस्तै हाई भन्दै, हाई भन्दै। म चाहिँ अहिले चाहिँ म चाहिँ साथीको कोठामा आएँ होइन। केटाहरू यहाँ सुतिरहेको, त्यतिकै हामी चाहिँ एउटा कोठामा चाहिँ गएर त्यतिकै एकछिन भेटघाट गर्न लाग्छौँ। भेटघाट गरेर अब चाहिँ म चाहिँ निस्किनु पर्ने हुन्छ, निस्किन्छु है। आज पनि फेरि होइन सबैजनालाई यो जसले मलाई हिँडालेको 2-4 दिन भइसक्यो। सबै त्यो कारण भनेको त्यही कारणले गर्ने बेलामा माका यो कुकुरमा रिस उठ्ने बेलामा अब म जान्छु त्यहाँ गएपछि आजबाट त्यो झराबाट झरा पारेर माथि ग्यार लागेको ल नाइटमा चाहिँ अब कुखुराहरूको चाहिँ अन्तिम बास बस्ने अवस्था आइसक्यो। उहाँ हुनुहुन्छ हाम्रो कुखुराको मालिक नि साहब, उहाँ हुनुहुन्छ मालिक गोर्खाजी होइन। यो कुखुरा चाहिँ कतिवटा छन् ए मालिक नि? ए मालिक नि, ए कुखुरा कतिवटा छन्?
437वटा। 437वटा के?
कस्तो लजाएको, के साह्रो बनाएको, हाय हाय गर्ने होइन र।
बहुत राम्री छन् भन्नु।
ल मदन कतिवटा छन् कुखुरा?
37वटा।
कति भाले कति पोथी?
200 भाले 300 पोथी।
200 भाले 300 पोथी 500 भयो त।
500 छन्।
300 भाले 200 पोथी।
500 भयो त। फेरि त्यो पनि 500 भयो।
500 हो कि?
जम्मा।
जम्मा।
साउजी, ए साउनीलाई पटाइसकेपछि त अब साउजी पनि मै बन्छ होइन। त्यही भएर चाहिँ अब
पैसा सैसा खाएर भाग्छु भन्नु न।
भैँसी नपालेर दुध खाने भने जस्तो अब यो कुखुरा नपालेर अब पैसा चाहिँ क्याच क्याच मैले पनि बुझ्नुपर्ने हुन्छ। अब त्यही भएर मैले अब फगाउँदैछु होइन। त्यही भएर बेला बेलामा आन्छु म, बेला बेलामा आएर चाहिँ यहाँ पानीहरू ओसारिदिने काम गर्छु। त्यही हो। अब जसै हुन्छ यो 500 कुखुरामा चाहिँ मेरो पनि।